त्यस्ता कार्निभलहरू भए, स्पेनमा हुने तपाईँको एउटा टमाटिना फेस्टिभल धेरैले सुन्नु भएको छ, अब एउटा बुल फाइट फेस्टिभलहरू, त्यस्तै हजारौँ फेस्टिभलहरूले चाहिँ तपाईँको लाखौँ पर्यटकहरूलाई आकर्षण गरेको छ। त्यही हिसाबको चाहिँ हामीले डेभलप गर्न खोजेको फेस्टिभल चाहिँ पोखरामा एउटा न्यु इयर र क्रिसमसलाई एउटा लक्ष्य गरेर यो फेस्टिभल गऱ्यो भने चाहिँ हामीले केही गर्न सकिन्छ भनेर गरेको फेस्टिभल आज यहाँहरू सम्पूर्णको सहयोग र सहकार्यमा हामी सफल भएको जस्तो लाग्छ। हामी हाम्रो अब्जेक्टिभतिरै हामी छौँ। हाम्रो जुन उद्देश्य छ यहाँको कला संस्कृतिलाई हामी जगेर्ना गर्ने र त्यही चिज चाहिँ हामीले पर्यटकहरूलाई देखाएर हामीले आकर्षण गर्ने एउटा हाम्रो लक्ष्य हो। हामी त्यो लक्ष्यतिरै अगाडि बढिराखेका छौँ। त्यो पनि यहाँहरूलाई जानकारी गर्न चाहन्छु। अब यसपालिको महोत्सवको छोटो कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले विगतका दिनहरूमा जस्तै महोत्सव चाहिँ तपाईँको 3 किलोमिटरको रोडमा नै फोकस हुन्छ। हाम्रो यो फेस्टिभलको तपाईँको स्लोगन नै सडकमा खाउँ, सडकमा नाचौँ, सडकमै रमाउँ भन्ने एउटा स्लोगन, अनि यहाँको फुड कल्चर म्युजिकलाई फोकस गरेर गरेको फेस्टिभल भएको हुनाले यसको फोकस चाहिँ तपाईँको सडकमै बढी हुन्छ। त्यसको अलावा पनि हाम्रो एउटा सबै हामीले दर्शकहरूलाई चाहिँ केही न केही दिनुपर्छ। सबै एज ग्रुप, सबै इन्ट्रेस्ट ग्रुपहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्छ भनेर हामीले चाहिँ कोमागाने पार्कमा चाहिँ एउटा सांस्कृतिक महोत्सव पनि राखेका छौँ। त्यो लास्ट इयर पनि भएको थियो र यसपालि पनि हामीले त्यसलाई कन्टिन्युटी दिनेछौँ। विविध यो देशको परिस्थिति, आन्दोलन, हरेक जे गतिविधि भए पनि हाम्रो फर्स्ट हिट भनेको हामी पर्यटनलाई नै हुने हुन्छ। त्यसले हामीलाई यसपालि पनि अलिकति असर गर्यो। हामी अलि 3 महिना पहिलादेखि हामी यो महोत्सवको तयारीमा जुट्थ्यौँ भने यसपालि अलि एक डेढ महिना हामीलाई चाहिँ पछाडिबाट हामीले तयारी सुरु गरेका छौँ। यद्यपि हामी चाहिँ अहिले यो तयारीको बिचमा छौँ। कति स्पोन्सरहरू हामीलाई प्राप्त भइसकेको छ, कति स्पोन्सरहरूसँग हाम्रो डिलिङ भइराखेको पनि छ। आशा छ उहाँहरूले हामीलाई भरपुर सहयोग गर्नुहुन्छ होला भन्ने आशा छ। अब यो प्रोग्रामको मोडल चाहिँ तपाईँको बताइहालेँ मैले। यसको प्रमोटरको हिसाबमा हाम्रो नेपाल टुरिज्म बोर्ड हुनुहुन्छ भने पोखरा नगरपालिकाले पनि हामीलाई सहयोग गरेको छ, उहाँ पनि प्रमोटरको हिसाबमै हुनुहुन्छ र डिस्ट्रिक्ट प्रोभिन्सियल गभर्मेन्टबाट पनि हामीलाई चाहिँ अभिभावकत्व प्रदान भएको छ र सहयोग पनि प्राप्त भएको जानकारी गराउन चाहन्छु। अब त्योभन्दा अन्य त यहाँहरू सम्पूर्ण को हामीलाई विगतका दिनहरूमा सधैँ सहयोग भइराखेको छ। यहाँको सुरक्षा निकायबाट, प्रशासनिक निकायबाट, लोकल पपुलेसन यहाँको स्थानीयवासीबाट अनि सम्पूर्ण यहाँहरू आमा समूहको तर्फबाट र विभिन्न पर्यटकीय सङ्घ संस्था जति हुनुहुन्छ यहाँहरूबाट अनि क्लब, यहाँको स्थानीय युवा क्लबहरूबाट र सम्पूर्णबाट हामीलाई भरपुर सहयोग भएको छ आगामी विगतका दिनहरूमा। त्यसको लागि हामी रेवानको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ र यो वर्ष पनि भव्य र सभ्य रूपमा यो महोत्सव सम्पादन गर्न यहाँहरूको तर्फबाट, संस्थाबाट र यहाँहरूको व्यक्तिगत तर्फबाट पनि भरपुर सहयोग हुन्छ भन्ने आशा राख्दछु। र यस दुईटा म जानकारी गराउन चाहन्छु। मेन स्पोन्सरमा हुनुहुन्छ गोर्खा ब्रुअरी, अब त्यसमा सपोर्टिभ सब स्पोन्सर लिमिटेड र म पानी र अरू सानो सानो स्पोन्सरहरू मैले जानकारी भयो फेस्टिभलको। अब आज हामीले हाम्रो कुराहरू धेरै यहाँहरूलाई भन्नुभन्दा पनि हाम्रो मुख्य उनको फिडब्याक, सहयोग के अरे सल्लाह हामीलाई एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो यहाँहरूको सल्लाहहरू जानकारी भए फेरि म जोडिनेछु र हाम्रो अध्यक्षज्यू हुनुहुन्छ पनि हुनुहुन्छ, उहाँहरूबाट पनि धेरै कुराहरू आउनेछ भन्दै अहिलेलाई यहीँ यति नै भन्न चाहन्छु। धन्यवाद। Thank.
Pokhara पर्यटन परिषदका अध्यक्ष तारानाथ पारेजीलाई पनि आसन ग्रहणको हार्दिक अनुरोध गरेँ। त्यस्तै हाम्रो अफिसियल ब्याङ्क सिद्धार्थ ब्याङ्कका प्रदेश प्रमुख निरज श्रेष्ठजीलाई अगाडि आएर आसन गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। त्यस्तै सिद्धार्थ ब्याङ्क शाखा प्रमुखहरू अनिरुद्ध बरालज्यू र अनुरोध गरेँ। यसै क्रममा अब म कार्यक्रमलाई त्यही भएर हामीलाई सठिक कार्यक्रम गर्न खोजिरहेका छौँ। अब छोटो मन्तव्यको लागि मैले बबिताजीको भगवती बानिया केसीज्यूलाई छोटो आफ्नो मन्तव्य व्यक्त गरिदिन हार्दिक अनुरोध गरेँ।
लगायत मञ्चासीन सम्पूर्ण आमन्त्रित व्यक्तित्वज्यूहरू, आज 27औं पोखरा सडक महोत्सवको छलफल एवं अन्तर्क्रिया कार्यक्रममा छोटो अनि जति पनि 26वटा महोत्सवहरू भए सम्पन्न भए त्यसमा पनि हामी यसै पनि आमा तथा दिदीबहिनीहरू सहभागी भएकै हो। हामी विमुख रहन सक्दैनौँ। जसरी सहभागी भयौँ त्यसरी पनि हर तरिकाले जस्तोसुकै सहयोग चाहिए पनि हामी सम्पूर्ण आमा दिदीबहिनीहरूको तर्फबाट यहाँहरूको साथमै छौँ र सहयोग गर्न पनि तयार नै छौँ। र एउटा मलाई असाध्यै भन्न मन लागेको कुरा यो, यदि यो सडक महोत्सव हुन्थेन भने कस्तो हुन्थ्यो होला यो पुसमा भनेर कहिले कहिले लाग्छ कि यो परिकल्पनाकार जसले यो चाहिँ नयाँ सडक महोत्सव भनेर नयाँ वर्षको उपलक्ष्यमा ल्याउनु भयो उहाँलाई चाहिँ हाम्रो आमा दिदीबहिनीको तर्फबाट एकचोटि ताली बजाएर धन्यवाद तथा आभार व्यक्त गरौँ न है। असाध्यै यो माहौल, यो चिसोको समयमा हामी आफै पनि सिरकबाट ननिस्किन पाए भन्ने बेलामा यस्तो महोत्सवले खचाखच होटलहरू 2 दिन किन नहोस् खचाखच होटलहरू बाटोमा खाने बाटोमा रमाउने यस्तो माहौल हाम्रो पहिचान नै बनेको छ। मेरो अर्को व्यवसाय छ, अर्को व्यवसायतिर नि सबैलाई शानसित भन्न सक्छु कि बाटोमा खान आउनुहोस् है भनेर यो खालको परिकल्पना जसले गरिदिनु भयो यहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै र हामीले छन त धेरै आशा आकाङ्क्षाहरू हामी दिदीबहिनी आमा समूहको छ, नभएको होइन। हामीलाई धेरै गाह्रो छ, पुरुषहरूलाई जस्तो भन्ने बित्तिकै निस्किन एकदमै गाह्रो छ। हाम्रो घरको व्यवस्थापन, हाम्रो बालबच्चा व्यवस्थापन, हाम्रो व्यवसाय व्यवस्थापन, सबै कुरो व्यवस्था गरेर निस्किन, आफू निस्किनु मात्रै होइन फेरि दिदीबहिनीलाई निकाल्न, हिँड न दिदीबहिनी भन्यो, आउनुहोस् न भन्यो, उसलाई फोन गर्यो, मेरो त उहाँहरूले एउटा बहाना पार्नुहुन्छ, अर्को दिदीबहिनीलाई फोन गर्यो एउटा बहाना पार्नुहुन्छ, सबैका बहानालाई पनि व्यवस्थापन गरेर यता हामीले चाहिँ हजुरहरूको कार्यक्रम सम्पन्न पार्नलाई हामी एकदम तन मनका साथ आजैबाट लागेर हामी धेरैभन्दा धेरै उपस्थितिका साथ अन्य जे जस्ता सहयोग गर्नु परे पनि हामी यहाँहरू साथमै छौँ, हुने नै छौँ।